नाडा अटो शो आजबाट सुरु। एक दर्जनभन्दा धेरै नयाँ मोडेलका गाडी सार्वजनिक। गाडी उद्घाटन गर्न अर्थमन्त्रीलाई एक घण्टा लाग्यो। मुलुकभित्रै विद्युतीय गाडीको उद्योग स्थापना गर्ने उद्योगीहरुलाई अर्थमन्त्रीको आग्रह। मुल्य अभिवृद्धिको 25% सम्म संरक्षण दिने घोषणा। सरकारले घाटाको व्यापार नगर्ने भनाई। र पर्यटन वर्ष भव्यताको साथ मनाउन सरकारद्वारा कार्यक्रमको घोषणा। शुभारम्भको दिन विभिन्न देशका पर्यटन मन्त्रीको सम्मेलन गरिने। तारे होटललाई नेपाली खानाको मापदण्ड तोकिने।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अटोमोबाइल्स पारखीहरूका लागि उत्सवको रूपमा रहेको नाडा अटो शो मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मंगलबार उद्घाटन गर्नुभएको अटो शो आइतबारसम्म चल्नेछ। यस वर्षको अटो शोमा प्रमुख आकर्षणको रूपमा रहने 2 पाङ्ग्रे 19 र 4 पाङ्ग्रे 23वटा ब्रान्डका सवारी साधनका स्टलहरू राखिनेछन्। यस्तै लुब्रिकेन्ट ब्रान्डका 12, टायर ब्रान्डका 9, ब्याट्री ब्रान्डका 5, पाटपूर्जा एवं ग्यारेज उपकरण कम्पनीका 14 तथा 13वटा वित्तीय संस्थाहरूको गरी 160वटा स्टल राखिएका छन्। यस वर्ष अवलोकनकर्ताहरूको सुविधालाई ध्यानमा राखी 2 पाङ्ग्रे, 4 पाङ्ग्रे, वित्तीय संस्था, अटो कम्पोनेन्ट्स एवं ग्यारेज उपकरणहरूको छुट्टा छुट्टै प्रदर्शन गरिएको छ। 21 वर्ष अघि सुरु भएको अटो सोको यो 14औं संस्करण हो। मेलाको अवसर पारेर विभिन्न कम्पनीले एक दर्जनभन्दा धेरै 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गाडीका नयाँ मोडेल नेपालमा भित्र्याएका छन्। महिन्द्राले दुईवटा नयाँ मोडेलका कार XUV 300 र MPV मराजो सार्वजनिक गरेको छ। यस्तै टाटा मोटर्सले अहिलेसम्मकै अत्याधुनिक एवं सुविधा सम्पन्न SUV car Harrier सार्वजनिक गरेको छ। महिन्द्राले दुईवटा कार, हुन्डाईले विशेष नयाँ कारको पमा भेन्यू, टाटा फोर्डले दुईवटा कार, निसानले टप भेरिएन्ट्सका दुईवटा मोडल सार्वजनिक गरेको छ। सोको अवसरमा अर्थमन्त्री खतिवडाको हातबाट एक दर्जनभन्दा धेरै 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गाडीका नयाँ मोडलहरू सार्वजनिक भएका थिए। आज सार्वजनिक भएका गाडीहरूको उद्घाटन गर्न अर्थमन्त्री खतिवडालाई झण्डै एक घण्टा समय लागेको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विद्युतीय गाडीहरूको उद्योग स्थापना गर्न सरकारले संरक्षण गर्ने बताउनु भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा मंगलबार काठमाडौँको ब्रिगेडी मण्डपमा सुरु भएको नाडा अटो सोको 14औं संस्करणको उद्घाटन गर्दै अर्थमन्त्री खतिवडाले यस्तो बताउनु भएको हो। उहाँले विद्युतीय गाडीको एसेम्बल प्लान्टलाई मूल्य अभिवृद्धिको हिसाबले संरक्षण दिने बताउनु भएको छ। उहाँले कति वर्षभित्र उत्पादन गर्नुहुन्छ, कति मूल्य अभिवृद्धि गर्नुहुन्छ, त्यसको अनुपातमा 20 देखि 25% सम्म संरक्षण गर्न सरकारले नीति बनाउने बताउनुभयो।
एसेम्ब्ली इन्डस्ट्रीलाई हामीले प्रोत्साहन दिन्छौँ नि, त्यो मानेमा सबभन्दा पहिले हामी विद्युतीय सवारी साधनको एसेम्ब्ली इन्डस्ट्रीलाई हामीले प्राथमिकता दिने भनेका छौँ। त्यस अनुसारै मूल्य अभिवृद्धिको हिसाबले हामीले आयातित वस्तुहरूसँग संरक्षण दिने नीति बनाएका छौँ। त्यो कुरा यो खास गरी अटो रिक्सा अथवा मोटरसाइकल अथवा भ्यान कार जिपहरूमा पनि लागू हुन्छ। त्यसो हुनाले आउनुहोस्, बसौँ, कुरा गरौँ। यदि तपाईँ एसेम्ब्ली लाइनबाट 20% भन्दा बढी मूल्य अभिवृद्धि गर्दै हुनुहुन्छ भने मूल्य अभिवृद्धि गरेको अनुपातमा संरक्षण दिन राज्य तयार हुन्छ। तपाईँहरू मुलुकभित्र यस्ता उद्योगहरू खास गरी विद्युतीय सवारी साधनको उत्पादन गर्दै हुनुहुन्छ भने म फेरि दोहोऱ्याउँछु, तपाईँहरूलाई 20-25% संरक्षण दिनको लागि हामी तयार छौँ। कति वर्षभित्र विद्युतीय सवारी साधन उत्पादन गर्ने हो, त्यो गरिरहँदा कति प्रतिशत मूल्य अभिवृद्धि गर्नुहुन्छ, त्यसको आधारबाट तपाईँहरूलाई संरक्षण दिने सम्पूर्ण कानुनी व्यवस्था गर्न सरकार तयार रहनेछ।
अर्थमन्त्री खतिवडाले 10 वर्षमा 4 गोडाले सवारी साधन आयात हुनु चिन्ताको विषय भएको भन्दै आयातित सवारीलाई कम गर्दै देशभित्रै गाडी उत्पादन गर्नुपर्ने बताउनु भएको छ। उहाँले 20% भन्दा कम मूल्य वृद्धि हुने उत्पादनमा सरकारले बहस नगर्ने स्पष्ट पार्नु भएको छ। सरकारले घाटाको व्यापार नगर्ने भन्दै 10% पनि मूल्य अभिवृद्धि नहुने उद्योगमा धेरै बहस आवश्यक नरहेको उहाँको भनाइ छ। तर मुलुकभित्रै उद्योग स्थापना गर्न सरकारले अन्तशुल्क, भन्सार वा करका माध्यमबाट छुटहरू दिन सरकार तयार रहेको बताउनुभयो।
तपाईहरू जसरी घाटाको व्यवसाय गर्नुहुन्न, राज्यले पनि घाटाको नीति चाहिँ लिँदैन। राज्यको नीति पनि लाभ लाभकै हुन्छ। त्यो भनेको के हो भने तपाईँ 10% पनि मूल्य अभिवृद्धि नहुने सामान ल्याएर यहाँ उत्पादन गर्ने, सरकारले 200, 250, 280% सम्मको राजस्व गुमाउनु पर्ने, त्यस्तो घाटाको व्यवसाय चाहिँ फेरि यो सरकारले पनि गर्दैन। त्यसो हुनाले मैले स्पष्ट के भने तपाईहरूलाई निश्चित संरक्षण दिने हो, आउनुहोस्, त्यस्ता उद्योगहरू खोल्नुहोस् र त्यो संरक्षण दिन चाहिने जति कर छुटहरू, अन्तशुल्क होस्, भन्सार होस्, अरू करहरू छुट दिनको लागि सरकार तयार छ र कमसेकम 20% मूल्य अभिवृद्धि नहुने विषयमा त्यति धेरै बहस पनि नगर्नु, त्यसले खासै योगदान पनि मुलुकको औद्योगिकरणमा पुर्याउँदैन।
अर्थमन्त्री खतिवडाले सार्वजनिक सवारी साधन विद्युतीय बनाइने तथा बाँकी सवारी साधन हाइब्रिडमा लाने समेत बताउनु भएको छ। उहाँले आयातित ऊर्जाको सट्टा आफ्नै देशको ऊर्जा प्रयोग गरेर हाइब्रिड गाडी सञ्चालन गर्नुपर्ने बताउनुभयो। सरकारले गत वर्षको बजेट भाषणमा 20 लाख पर्यटन भित्र्याउने लक्ष्यसहित 2020मा नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरेको छ। यसका लागि नेपाल पर्यटन बोर्डले विभिन्न सङ्घ संस्थासित सहकार्य गरेर अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसारका साथै नेपालमा पनि पर्यटन प्रवर्धनको काम भइरहेको छ भन्दै प्रचार समेत गरिरहेका छन्। पर्यटन वर्ष 2020 आउन मात्र अब 4 महिना बाँकी छ र सरकारले सफल बनाउन विभिन्न योजनाहरू सार्वजनिक गरेको छ। एक रिपोर्ट।
नेपाल भ्रमण वर्ष 2020मा सरकारको एउटै लक्ष्य छ, 20 लाख पर्यटक भित्र्याउने। पर्यटन वर्षको चहल पहल बढेसँगै सरकारले विभिन्न कार्यक्रमहरू समेत सार्वजनिक गर्दै आएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन वर्षलाई विभिन्न कार्यक्रमहरू सार्वजनिक गरेको छ। पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि वर्तमान पर्यटन मन्त्रीको काँधमा पर्यटन वर्ष सफल बनाउने जिम्मा रहेको छ। 2074 साउन 29 गते नेपाल भ्रमण वर्ष 2020 मनाउने घोषणा गरिएको थियो। नेपाल भ्रमण वर्ष 2020मा कम्तीमा 20 लाख पर्यटक भित्र्याउन प्रमुख 10वटा स्रोत बजारहरूको पर्यटक आगमन प्रक्षेपण र त्यसका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्ने तथा ग्लोबल पर्यटन सम्मेलन र पर्यटन लगानी सम्मेलनलाई प्राथमिकता दिएको छ। सन् 2020 जनवरी पहिलो हप्ताभित्र विदेशमा रहेका नेपालका सबै कूटनीतिक नियोग, मिसन तथा सातै प्रदेशका राजधानीमा नेपाल भ्रमण वर्षको भव्य शुभारम्भ गर्ने योजना छ।
नेपालबाट बाहिरिने पर्यटकको भिसा स्ट्याम्पिङ, ब्यागेज स्टिकर र बोर्डिङ पासमा नेपाल भ्रमण वर्षको लोगोसहितको स्टिकर राख्ने व्यवस्था मिलाउन अध्यागमन विभाग र सम्बन्धित विमान कम्पनीहरूसँग आवश्यक समन्वय गर्ने। नेपालका प्रमुख प्राकृतिक तथा सांस्कृतिक सम्पदा अङ्कित विशेष पोस्टकार्ड बनाई पर्यटकहरूलाई नेपालबाट बिदा हुँदा नेपालको तर्फबाट धन्यवादसहितको उक्त पोस्टकार्ड विमानस्थलको प्रस्थान बिन्दुमा वितरण गर्ने व्यवस्था मिलाउने।
UNWTO को सहकार्यमा 2019 डिसेम्बर अन्त्यमा ग्लोबल टुरिज्म मिनिस्टर कन्क्लेभ गर्ने योजना छ। साथै विभिन्न देशका मन्त्रीहरूलाई समेत सहभागी गराउने लक्ष्य छ। नेपाल भ्रमण वर्षलाई लक्षित गरी भिजिट नेपाल 2020 को आधिकारिक वेबसाइट तयार गरी सञ्चालन गर्ने तथा निरन्तर समाचारहरू पोस्ट गर्न व्यवस्था मिलाउन एक महिनाको समय समेत राखेको छ। अहिले सरकारको एउटै लक्ष्य छ, 4 र 5 तारे होटलको नेपाली खानाको छुट्टै स्थल हुने गरी होटल मापदण्ड समेत तोक्नेछ। त्यति मात्र नभएर एक वर्षभित्र अन्तर्राष्ट्रिय चेन होटल तथा विमान कम्पनीसँग संयुक्त रूपमा नेपाल प्रवर्धनका प्याकेज सञ्चालन गर्नेछ। भ्रमण वर्षमा सरकारको एउटा छुट्टै लक्ष्य छ, हिमालहरूको नामाकरण तथा केही हिमाललाई प्रवर्धन गर्न रोयल्टी छुटको व्यवस्था मिलाउने, त्यो पनि 3 महिनाभित्र।
नेपाल तथा विभिन्न देशहरूमा हिमाल आरोहीहरूको भेला गोष्ठी सेमिनार गर्ने, नेपाल भ्रमण वर्ष 2020 को अवसरमा हिमालको नामाकरण तथा केही हिमाललाई प्रवर्धन गर्न रोयल्टी छुटको व्यवस्था मिलाउने, नेपालमा टुरिज्म इन्भेस्टमेन्ट समिटको आयोजना गर्ने, टुरिज्म सेटेलाइट एकाउन्टिङको काम सम्पन्न गर्ने, पर्यटन यातायात सेवालाई सहज र सरल बनाउने र मुख्य पर्यटकीय स्थलमा सम्बन्धित निकायसँग समन्वय गरी विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न अध्ययन गर्ने, पर्यटकहरूलाई उपलब्ध हुने सेवा सुविधामा गुणस्तरीय वृद्धि गर्न यस क्षेत्रसँग सम्बद्ध 12,000 जनशक्तिलाई क्षमता विकास तालिम दिने, नेपालको पर्वतारोहणलाई थप सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउन GPS tracking आवश्यक व्यवस्था मिलाई कार्यान्वयन गर्ने।
मुलुकको कुनै विशेष ठाउँलाई मात्र प्राथमिकता नदिई सम्पूर्ण क्षेत्रमा पर्यटक पुर्याउने अहिलेको लक्ष्य हो। बाह्य मुलुकबाट आउने पर्यटकलाई गुणस्तरीय सेवा प्रवाह गर्नका लागि यस क्षेत्रमा संलग्न 10,000लाई तालिम दिएको छ भने सोही सङ्ख्याका व्यक्तिहरूलाई तालिम समेत दिइरहेको छ। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन प्रत्येक तहका व्यक्तिहरू आफआफ्नो ठाउँबाट लागिरहेका छन्। संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयले समेत यसलाई प्राथमिकतामा राखेको छ। नेपाललाई अरू देश सामु चिनाउन र देशको विकासका लागि सरकारले पर्यटन वर्ष 2020 घोषणा गरेसँगै सामाजिक सञ्जाल तथा विभिन्न कार्यक्रमहरूमा पर्यटन वर्ष 2020लाई महत्त्व दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले चालु आर्थिक वर्षभित्र मन्त्रालय मातहतका निकायले गर्नुपर्ने कार्य सम्पादनको सूची सार्वजनिक गर्दै पर्यटन वर्षको सफलतालाई महत्त्व दिनुभएको छ।
केही दिन यता लगातार ओरालो लागेको शेयर बजारमा साताको तेस्रो दिन सामान्य सुधार आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 4.47 अङ्कले बढेर 1208 अङ्कमा उक्लिएको हो। बजारमा सामान्य सुधार आएको दिन कारोबार रकम र शेयर संख्यामा भने गिरावट आएको छ। मंगलबार कुल 167 कम्पनीका 8,00,050 किता शेयर 24 करोड 46 लाख रुपियाँमा किनबेच भएको छ। अघिल्लो दिन 16,03,000 किता शेयर 38 करोड 5 लाख रुपियाँमा किनबेच भएको थियो। निर्जीवन बीमा र होटल समूहको परिसूचक बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। यस दिन सबैको लघु वित्त वित्त संस्थाले सबैभन्दा धेरै कमाएको छ भने सिटी एक्सप्रेस फाइनान्सले सबैभन्दा धेरै गुमाएको छ। यस्तै एनआइसी एसिया ब्याङ्कले सबैभन्दा धेरै कारोबार गरेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नाडा अटो शो आजबाट सुरु। एक दर्जनभन्दा धेरै नयाँ मोडलका गाडी सार्वजनिक। गाडी उद्घाटन गर्न अर्थमन्त्रीलाई एक घण्टा लाग्यो। मुलुकभित्रै विद्युतीय गाडीको उद्योग स्थापना गर्ने उद्योगीहरूलाई अर्थमन्त्रीको आग्रह। मूल्य अभिवृद्धिको 25% सम्म संरक्षण दिने घोषणा। सरकारले घाटाको व्यापार नगर्ने भनाई। र पर्यटन वर्ष भव्यताको साथ मनाउन सरकारद्वारा कार्यक्रमको घोषणा। शुभारम्भको दिन विभिन्न देशका पर्यटन मन्त्रीको सम्मेलन गरिने। तारे होटललाई नेपाली खानाको मापदण्ड तोकिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।